अहिले मेरा छोरालाई कसैले मारिदिएका छन् भने त मैले त मलाई पाल्ने हो कि मेरा नातिलाई मैले पाल्ने हो कि, म पनि दुई दुईचोटि गाडीमा परेँ होइन। अलिअलि ऋण सिन छ अनि कमाएर तिर्छ। म एकजना दिदी हुनुहुन्छ, त्यहाँले जाम भन्नुहुन्छ, अनि उतै कमाएर म ऋण सिन तिर्छु अनि दसैँ ससाइँ मानौँला राम्ररी भनिन गया हो। अनि
यताउताबाट जताबाट घुमाए पनि अलिकति उता दोष त तपाईँमाथि नै जाने भयो।
त्यो गाडीवालालाई भन्ने हो सबभन्दा पहिला। त्यसले अब नगइसकेपछि त मलाई एकपल्ट फोन गरेर तिम्रो मान्छे जान मान्दैन, मेरो भाइ हो भन्ने थाहा थियो। मलाई दिदी भन्ने पटक पटक फोन गरेन, दिदी जाने हो कि नै, दिदी जाने हो कि नै भन्थ्यो। र म
सँगै जानुभयो, सँगै गइसकेपछि फेरि किन छुट्टिनु भयो?
आमा म बाबा आएपछि भात खान्छु अनि म खान्न भात भन्छ, स्कुल पनि गएको छैन। अनि त्यो कुरा सुन्याबाट चाहिँ निराश छ। अनि राति भ्यो भने भुइँमा बङलङ बङलङ ढल्छ, आफै हार्ट एट्याक होला भन्ने जस्तो छ। त्यसलाई ज्वरो भन्ने भने 105 ज्वरो आएको छ यही बाघा।
अलिकति तपाईँको पनि कमजोरी देखियो नि, तपाईँले जाने बेला सँगै जाने अनि छोडिदिने त बानी त्यस्तो छ, खाइसकेपछि अलिकति बढी बोल्ने छ भन्ने थाहा रहेछ तपाईँलाई।
होइन
तपाईँले चाहिँ किन छोडिदिनु भयो बिचबाट?
अब एक्लै जान्छु भन्ने कुरा भयो। पहिला पनि अब एक्लै आउँथ्यो भरे।
त्यति थियो भने यिनी उता गएपछि मलाई कन्ट्याक्ट गर्नुपर्ने थियो कि अनि म यस्ता ठाउँमा गएँ है, तपाईँको छोरो यस्ता ठाउँमा छ, अनि तपाईँको छोरो कुन दिनमा आउँछ, तपाईँले तपाईँको छोरामा कन्ट्याक्ट गर्नुहोस्, नभए म दाइलाई फोन गर्न आउन पठाउँछु भनिन यति भनिदिए पनि हुन्थ्यो।
बाटो एकदम बाटो छ, बाटो एकदम त्यो सबै मान्छेले भन्छन् कि मारी माग्ने मान्छे होइन। अनि यस्तो बाटो मान्छे मलाई कति के भन्ने, अर्काले दिएको नखानु होला, अनि पानी नखानु होला है, कोहीले दिएको पानी नखानु होला, कति भन्ने मान्छे आफू।
फेरि के भन्थ्यो भनेपछि अनि बाबुलाई देऊ आमा, म बाबुसित कुरा गर्छु भन्थ्यो।
भनेर के अब जानु त सँगै जानुभएको हो, अब घरबाट त एक्लै जानुभयो, यता उहाँसँग फेरि सँगै जानुभयो। अब मम्मीहरूसँग कुरा हुन्थ्यो, अब मसँग त त्यति उ भएन। हेर्नु मलाई त अब जान लाग्छु भन्ने पनि थाहा भएन। एकैचोटि हर्रेपछि मम्मीले पनि भन्नुभएको थिएन मलाई त, सानी नन्नले भन्नुभयो दाइ यसरी ऊ भएको छ भाउजू, दाइ भेट्या होइन भन्नुभयो। अन्त मैले त्यस्तै अब।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल लगायतका विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ। दर्शकबिन, यति बेला हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लाको लमही उपमहानगरपालिका भित्रबाट यो भिडियो सामग्री तयार पार्दैछौँ। तपाईँले फ्रेममा देख्नुभएको यी दिदीबहिनीहरू हुनुहुन्छ। एकजना बिचको आमा हुनुहुन्छ, त्यसै गरी उतातिरको भाइ बुहारी भन्नुभयो होइन, भाइ बुहारी हुनुहुन्छ, त्यसै गरी यतातिर एकजना दिदी हुनुहुन्छ, छिमेकी दिदी हुनुहुन्छ।
भाइ भएर छिमेकी दिदी
घटना के छ भने 12-13 दिन पहिले एकजना चाहिँ 27-28 वर्षको उमेरको एकजना तुलसीपुर गोलौरा निवासी एकजना युवा, वडा नम्बर 10 गोलौरा वडा नम्बर 10 का एकजना युवा चाहिँ भारत गएर फर्किने क्रममा बेपत्ता भएका छन् अथवा घर परिवारको कसैको सम्पर्कमा छैनन् यति बेला।
वडा नम्बर 10 हो।
भनेपछि परिवारले चाहिँ ऊ कहाँ गयो, कुन अवस्थामा छ, यो मिडियाबाट यो आवाज राखिसकेपछि उहाँ फर्केर आउनुहुन्थ्यो अथवा सम्पर्कमा भेटाउनेले सम्पर्क गरिदिनुहुन्थ्यो कि भन्ने आशले हामीलाई आग्रह गरिसकेपछि यो भिडियो सामग्री हामीले तयार पार्दैछौँ। र उहाँसँगै इन्डियासम्म गएको एकजना दिदी हुनुहुन्छ, त्यसै गरी आमा हुनुहुन्छ, त्यसै गरी भाइ बुहारी हुनुहुन्छ। हामी यही पेरिफेरीमा रहेर यो भिडियो सामग्री तयार पारेका छौँ र यो भिडियोलाई जतिले हेरिदिनु भएको छ तपाईँले सक्दो सेयर गरिदिनु होला। हामीले स्क्रिनमा फोटो पनि राखेका छौँ। उहाँलाई कहीँ कतै देख्नु भएको छ भने हामीले डिस्क्रिप्सनमा नम्बर राखेका छौँ, त्यो नम्बरमा पनि तपाईँले सम्पर्क गरेर उहाँलाई आफन्तसम्म पुर्याउनको लागि सहयोग गरिदिनु होला भन्न चाहन्छौँ। यति बेला हामी सुरुमा आमासँग जोडिन चाहन्छौँ, त्यसपछि हामी दिदीसँग जोडिन्छ। आमा, कहिले जानुभएको थियो तपाईँको छोरो घरदेखि चाहिँ गएको कहिले?
हजुर, हाम्रो यही साउनको 18 गते हो।
साउनको 18।
हजुर,
कहाँ जान्छु भनेर जानुभयो?
म इन्डिया जान्छु आमा, अनि अलिअलि ऋण सिन छ अनि कमाएर तिर्छ। म एकजना दिदी हुनुहुन्छ, त्यहाँले जाम भन्नुहुन्छ, अनि उतै कमाएर म ऋण सिन तिर्छु अनि दसैँ ससाइँ मानौँला राम्ररी भनिन गया हो। अनि पछि म उहाँ पुगिसकेपछि फोन गर्छु भन्यो, अनि फोन गरेन।
ए
जाने बेला त म अब गएँ आमा भनेर फोन गर्यो।
हजुर, त्यो दिदी भने उहाँ नै हुनुहुन्छ नि?
अनि यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ।
ए, अब तपाईँ लगेर जानुभयो होइन?
हजुर
यो खोल्न मिल्छ, यो खोलिदिनुहोस् है। तपाईँ लगेर जानुभयो अनि यहाँबाट तपाईँहरू कति दिनमा पुग्नुभयो इन्डिया?
हजुर, 3 दिनमा।
3 दिनमा पुग्नुभयो।
हजुर,
अनि तपाईँ चाहिँ कति दिनपछि फर्किनु भयो फेरि नेपाल?
3 दिनमा पुगेको हो। हामी 7 तारिक सँगसँगै फर्क्यौँ।
ए भन्नाले 3 दिनमा यहाँबाट इन्डिया पुग्नुभयो
इन्डियाको 7 तारिकमा फर्क्यौँ।
हजुर,
अनि 2-3 दिन बस्नुभयो,
बसेनौँ, नै आज जस्तो हामी साँझ पुग्यौँ।
2-3 दिन पनि बस्नु भएन? हजुर।
पुगिसकेपछि दाइले अब अरू काम छैन, अब टमाटर टिप्ने त्यस्तै गोबी सोबी रोप्ने काम छ भन्दाखेरि त्यो भाइले फेरि म काम गर्दैन, यस्तो काम म गर्दैन, फर्किन घरै जाने भन्ने कुरा भयो। त्यहाँदेखि मैले अब यसै यहीँबाटै जान्छौ कि कसरी जाने, एक्लै जान सक्छौ कि नै भन्ने बेला म जान सक्छु एक्लै भनेर भन्दाखेरि एक्लै जाने भए सक्ने भए गए भनेर म त्यहीँ सोलनमा छोडेर दाइको पासमा छोडेर म माथि सिमला गएँ। दाइले 3000 भाडा दिएर पठाउनु भयो। दाइले
अब जस्तै तपाईँ यहाँबाट कतिजना जानुभयो? दुईवटा मात्रै जानुभयो?
दुईवटामा
दुईवटा मात्र गएँ।
जानुभयो, गइसकेपछि उहाँले चाहिँ काम गर्दैन भन्नुभयो उहाँ।
काम म गर्दैन, पछि फेरि माथितिर जानु पर्ला, पछि आएर अहिले घरै जान्छु फर्केर भन्नुभयो।
ए, तपाईँ चाहिँ किन फर्किनु भयो त फेरि?
म बहिनी भेट्न जाने थिएँ सिमलामा, बहिनी घर जाने थियो, त्यहाँदेखि उताबाट बहिनी भेटेर आउँछु, तिमी पनि यताबाट जाने भए जाऊ भने।
हजुर।
त्यहाँदेखि भोलिपल्टसम्म हाम्रो कन्ट्याक्ट, हाम्रो हरिद्वार म नेपाली गाडीमा बसिसकेँ भन्दासम्म हाम्रो कन्ट्याक्ट थियो।
ए भन्नाले तपाईँ सँगै जानुभयो, सँगै गइसकेपछि फेरि किन छुट्टिनु भयो त तपाईँ?
छुट्टिनुको कारण यस्तो कस्तो भयो भनेपछि म सिमला जाने, आफू चाहिँ सोलनबाट फर्किने, त्यही भएर म यहीँबाटै गइहाल्छु।
हजुर हजुर
पहिला दुई तिनचोटि पनि म गएँ यहीँबाट एक्लै, म सिमलाबाट या इन्डिया कतैबाट गएँ, म गइजान्छु, टेन्सन नगर्नु होला मेरो, म गइजान्छु घर भने। त्यहाँदेखि चण्डीगढ बसेको छु, गाडीमा बसेको छु, हरिद्वार जाने गाडीमा बसेको छु, हरिद्वारदेखि म नेपाली गाडीमा बसेको छु भन्दासम्म कन्ट्याक्ट भयो। त्यो नेपाली गाडीले फेरि हरिद्वारभन्दा 1 घन्टा अगाडि लिएर आयो बेला नेपाली गाडीलाई रोक एकछिन, हामी रक्सी ल्याउनु जान्छौँ, 3जना थियो अरे, एउटा सुर्खेती दुईवटा थियो अरे, त्यो सुर्खेतीको नम्बर त छैन, अनि आफू 3जना थियो अरे, 3जना मात्र लिएर हरिद्वार रुपैडिया आउनु लागेको थियो।
हजुर।
त्यो गाडी सानो कार छ गाडी, हामीले जानेलाई भेटेको हो, जानेर आफै नम्बर मागेको हो। त्यहाँदेखि त्यो गाडीले त्यो मान्छेले 2 घन्टा रातको 12 बजीसम्म पर्ख्यौँ। त्यहाँदेखि 12 बजीदेखि नआए पछाडि म फर्किन आएँ।
12 बजे झरेआम हुन्छ,
अब तपाईँले यहाँबाट जिम्मा लिएरै लैजानुभयो उहाँलाई।
जिम्मा होइन, अब सँगै जाने भएपछि सँगै जाऊँ त भन्ने कुरा लगायौँ, त्यस्तो जिम्मै लिएर त लगाएन।
अब लगिसकेपछि उहाँ चाहिँ तपाईँ चाहिँ फर्केर आउने, उहाँ फर्केर नआउने भनेपछि त तपाईँले चाहिँ कमसेकम परिवारसँग जानकारी गराइदिनु पर्थ्यो। सँगै गइसकेपछि एउटा तपाईँको पनि अलिकति लापरवाही त देखियो नि त।
आज घर जान लाग्छ।
होइन, त्यो घर फोन गरे होला भन्ने कुरा भयो, उसको पनि इन्डियाको नम्बर थियो।
हजुर।
अनि होइन, धेरैचोटि भयो गएको त,
उहाँ त पहिलोपटक होला इन्डिया गएको।
पहिला पनि गया
पहिला पनि काम उठै बस्ने काम गर्ने गर्थ्यो।
तपाईँहरू अथवा यहाँबाट जाँदाखेरि, तपाईँहरू यहाँबाट जाँदाखेरि सल्लाह गर्दाखेरि आखिरी केही न केही काम गरौँला भनेर जानुभयो
यस्तो हो, तिमी चाहिँ सोलनमा काम गर्ने हो, म उहाँ सिमला जाने हो, सिमलाबाट म बहिनीसँग फर्किहाल्ने, तिमी उहीँ काम गर्ने के गर्ने, काम अब राम्रो भएपछि गर्छु अरे, नभएपछि म पनि फर्किने भन्ने ल गयो भने
भन्ने हिसाबले घुम्न जानुभयो उहाँ पनि?
कामै गर्ने भनेर जानुभयो अरे। अब काम मन
ए अनि तपाईँहरू चाहिँ छुट्टिँदाको दिनसम्म जब म दाइसँग गएँ भन्नुभयो तपाईँले, उहाँ चाहिँ सोलनमा बस्नुभयो, अनि त्यहाँ के भनेर छुट्टिनु भएको थियो उहाँ?
हजुर। उहाँले म घर जान्छु, तिमी माथि जाऊ, अनि माथि गइसकेपछि अब कहिले आउने के गर्ने त्यो एउटा फोनमा हामी नेपालको पनि छ इन्डियाको पनि छ, फोनमा कुरा भइजान्छ भन्ने भयो।
हजुर।
अन्त भोलिपल्ट पनि जानुभयो कि गयो कि नै भाइ भन्ने बेला म दाइको घरबाट हिँडिसकेको छु, अब उता सोलन गइसके थाहा हुन्छ हरिद्वारको गाडी छ कि नै भन्ने कुरा भयो। अन्त सोलन बस पार्क आउँदा पनि मैले फोन गरेँ छ कि नै भन्दाखेरि छैन, चण्डीगढ सम्म जान्छु भने, फेरि चण्डीगढबाट हरिद्वारको छ कि नै भनेर छन् त छ, गाडीमा त बसेको छु, यही गाडीले रुपैयाँ गाडीमा बसालिदिन्छु भनेछ भन्ने भयो। अन्त 7 बजे साँझ हरिद्वार पुग्दासम्म पनि छ कि नै भने मैले।
दाइ भन्नाले तपाईँको दाइ?
मेरो दाईको पासमा छोराको, मेरो चाहिँ भाइ भयो नि ऊ त, उहाँको छोरा त
हजुर। उहाँको छोरा चाहिँ भाइ, त्यही त हो, तपाईँले चाहिँ आफ्नो दाइकोमा छोड्नुभयो।
दाईकोमा छोराको सिमला बहिनी हुन्, मेरो बहिनी छन्।
अनि तपाईँ चाहिँ कहाँ जानुभयो फेरि? सिमला को कहाँ? बहिनी हुने कहाँ?
अन्त
अनि दाइले चाहिँ मैले 3000 रुपियाँ दिएर गाडी चढाएर पठाएँ भन्नुभयो।
पठायो भने
यो कति तारिकको कुरा थियो? यहाँबाट गइसकेपछि
7 तारिक आएको, 7 तारिक हो।
7 तारिक।
हामी
तपाईँ फर्किनको दिन चाहिँ दाइले यही जानकारी बनाउनु भयो।
फर्किनको दिन सँगसँगै आफू पनि म गइगएँ भनेको, दाइले पनि म पठाएँ भने, म गइगएँ भनेको।
ए
त्यहाँ त हरिद्वार पुगेँ भन्ने खबर आफै फोन गर्यो। फोन गर्दाखेरि छन् कि नै उता जाने गाडी भने, उता जाने गाडी छैन, एउटा बनबास जाने गाडी छ, अरू गाडी छैनन् भन्ने भयो। त्यहाँदेखि अब के गर्छौ त, कसरी रातभरि त्यहीँ बस्ने भने मैले। अन्त होइन, त्यो हिजो हामीले नम्बर ल्याएको त्यो गाडीवालाको नम्बर देऊ भन्ने भयो। त्यो नम्बर दिएँ मैले। त्यहाँ त 1000 रुपियाँ माग्छ त्यो गाडीवालाले त भन्यो। त्यहाँदेखि अब देऊ नि त 1000 रुपियाँ, के भयो र जानु छ आखिरी, अनि त्यहाँ अरू गाडी छैनन् भनेपछि त भने त ल त बसेँ है म गाडीमा, नेपाली गाडीमा बसिसकेँ भन्दासम्मको फोन लाग्यो। अझ गाडीलाई सोद्धाखेरि नजिया बाटोमा 12 बजे झऱ्यो भन्छ।
ए, अब तपाईँलाई के लाग्छ त उहाँले अब जाने बेलामा त त्यस्तै म चाहिँ फर्किन्न, म त अब परिवारको सम्पर्कमा आन्न भन्ने टाइपको कुरा गर्नुहुन्थ्यो कि अथवा म त कमाउने हो, धेरै पारिवारिक झमेला पनि छ भन्ने सुनियो, उहाँले कस्ता कुरा गर्नुभयो?
केही कुरा मसित केही कुरा गर्नु कुरा गर्नु कहाँ रक्सी खान त्यो
के कुरा गर्नु? उहाँले मदिरा खानुहुन्थ्यो? रक्सी खानु। तपाईँको विचारमा के लाग्छ, उहाँ हराउनु भयो कि अथवा केही घटना पो भयो कि के लाग्छ तपाईँलाई?
अब रक्सी खान्थ्यो। अब दुई तिनजना अरू केटा पनि थियो होइन, त्यो सुर्खेती केटाहरू, तिनीहरू चिन्दैन।
त्यो तपाईँले चिन्नुहुन्छ ती केटाहरूलाई?
त्यो गाडीवालालाई पनि मैले फोन नम्बर राखेको छ कि भने फोन नम्बर छैन, हामी को को सुर्खेतीको नम्बर राख्नु पर्दा भएन।
सुर्खेती हो भनेर कसले भने?
त्यही गाडीवालाले भन्छ
गाडीवाला कहाँ छ नि अहिले?
इन्डिया छ। अहिले पनि मैले फोन गरेँ, हामी आउनु लाग्छौँ, मैले त यस्तै मान्छे नेपाली हो,
ए, नेपालकै हो त्यो मान्छे?
नेपाली
आउनु लाग्छौँ, अब मान्छे हराएछ भेट्यो कि नै भन्थ्यो।
अनि टिकट काटेको होला नि त होइन?
होला क्या त्यही त होला होला त्यो अब सुर्खेतीको यिनीहरू अब बरु इन्डियन जो इन्डियन नेपाली जो भए पनि पहिला टिकट नकाटी नाम नलेख्ने त भित्र बस्दिन्न।
हजुर
नेपालीले झन् पहिल्यै लेखे चरभित्र बसाल्छ।
हजुर
त्यो एक घन्टा हिँडेको भएछ त्यहाँ नाम होला सुर्खेतीको।
हजुर।
अनि त्यही अब त्यहीलाई भन्ने त्यही भनेर इन्डिया जानु भनेको छ। त्यो गाडीवाला
अब यति बेला आमा अलि यता अगाडि आइदिनु है। अब तपाईँ इन्डिया गइसकेपछि छोराले फोन गर्नुभयो कि भएन तपाईँलाई?
गरेन मलाई फोन।
फोन कति भएन?
त्यही जान दिन गऱ्यो, 18 गते साँझ गऱ्यो, अनि त्यो दिनबाट गरेन।
छोरो हरायो भन्ने चाहिँ कहिले थाहा पाउनुभयो तपाईँ?
हामीले यिनी नेपाल आइसक्यो थाहा पायौँ।
ए,
मैले फोन लगाएँ इन्डिया हुने बेला यिनलाई, छोरालाई लगाएँ लागेन। 5 दिन हुने बेला मैले फोन लगाएँ, 5 दिन हुने बेला फोन लगाउने बेला अनि लागेन। मैले यिनलाई लगाएँ, यिनले उठाइनिन्। मैले भने कि अब गाडीमै हुनन्, निदा हुनन्, उठाएनन् भने मैले 4-5 चोटि हाने, उठेन फोन।
म थाहा भएन त्यही
त्यहाँबाट पछि अनि यिनले नेपाल आइसकेपछि अनि छोरी काम गरिछन्, अनि नानी अनि तिम्रा दाइ आए घर भन्दाखेरि नाइ तपाईँसित गया हो दाइ त, अनि तपाईँ आइजानु भयो, दाइ किन आएन भन्न नानीले भने। अनि म घरमा थिएन। त्यहाँबाट पछि अनि मैले फेरि फोन लगाएँ यिनलाई, लगाउने बेला अनि आउँछन् 2-3 दिन पछि, अनि गाडीमा बाटो जस्तो जाम थियो अनि भनिन् यिनले। अनि 2-3 दिन पर्ख्यौ भनिन्। अनि यिनले 2-3 दिन भनेपछि आज अब 6 गते, आज कति दिन भयो, 7 दिन जति, 6 दिन भयो, 7 दिन भयो यिनले भने भन्दा पनि बढी हेऱ्यौँ हामीले बाटो। अनि आयो, आज 12 दिन भयो, 18 गते गया हो।
केही सम्पर्क नभएपछि अब हामी इन्डिया नै खोज्न जान्छौँ भने।
हामी इन्डिया नै जान्छौँ खोज्न। त्यो गाडीवालाले पनि फोन गर्यो आन्टी, अनि तपाईँ केही नमान्नुहोस्, अनि अब भाइ कतै यतातिर बसेका हुन्, कहीँ साथी साथीको आरबाई कोही छन् कि, अनि हामी कन्ट्याक्ट गर्छौँ, मेरो गाडी यहाँ छैन अन्त सब भन्यो। अनि हुन्छ भाइ भने मैले, त्यसले पनि 1-2 दिनमा कन्ट्याक्ट गर्छु भने, अनि त्यसले पनि फोन गरेन, यिनीहरूले गराइदिउन् कुरा। अनि
उहाँको स्वभाव कस्तो थियो? अलिकति खाइसके झगडा गर्ने
खाएपछि बोल्ने त बोल्थ्यो, खाए बेला त बोल्थ्यो।
खायो असाध्यै कस्तो हो कस्तो खायो।
अब मारपिट भन्ने हो भने अर्कालाई हात छोड्दैन थियो, अर्काले हानेपछि 1-2 झापड चुप्प लगाइहाल्थ्यो। मान्छ भन्ने हो भने फुकिन डल्ले छ। अनि त्यस्तो अर्घिम खै नखाए बेला त त्यसले यत्रै बच्चालाई पनि हजुर तपाईँ भन्ने हात जोड्ने मान्छे हो, त्यस्तो छुटाइ पटाइ होइन।
कतिवटा उहाँका बच्चा बच्ची घरमा श्रीमती?
एउटा मात्रै छ बाबु, श्रीमती छैन, श्रीमती विदेश जान्छु भनेर गयो पहिला। अनि अहिले तिहारभन्दा पछाडि आएँ। अनि आएर अनि यस्तै त्यसले पहिला फोटो देखाइदिएको थिएँ, म यसैका जान्छु, म तेरा बस्दिनँ भनेर। अनि तैँले बाबुले अटोबाट झरेपछि हिँड घर भनेछ, भनेपछि म जान्न, म डिभोर्स गर्ने भन्ने आयौँ भनेपछि मेरा छोराले मार्यो। अनि मारेपछि त्यसले हामीलाई इलाकामा बोलाए, इलाकाका पुलिसले भने बच्चा बच्ची हो, अनि तपाईँ नसोधेर यत्रो आएछ नेपाल आए आज 10-15 दिन भइसकेका छन्, अनि हामी पनि सरकारी जागिरी खाए, हाम्रो पनि श्रीमती यस्तै गर्थ्यो भने हाम्रा पनि रिस उठ्ने थिए, यो त अझ यो शक्ति नभएर यति हानमार मात्रै गर्यो, तिमीलाई अलिअलि पाटोपिटो गरायो, हामी जस्ता भए त झन् काट्ने थियौँ भन्न भन्नुभयो सरहरूले। अनि त्यसले भने अनि हजुर
अब ठिक छ, त्यो कुरा छाडिदिनुहोस्। अब छोरालाई यति बेला हेरिराख्नु भयो दर्शकले पनि कहीँ देख्न सक्नुहुन्छ तपाईँको छोरालाई, होइन?
हजुर हजुर।
हामीले फोटो पनि राखेका छौँ स्क्रिनमा। के भन्न चाहनुहुन्छ छोरालाई? यदि छोरासम्म यो भिडियो पुग्यो भने के भन्नुहुन्छ?
अब छोरालाई त मैले अब जसरी भए पनि आखिरी मर्या हुन्छ, आखिरी बाँच्या हुन्छ, मैले जसरी भए पनि भेटाउने कोसिसमा छु, भेटाइदिनु होला कसैले भन्ने कोसिसमा छु। छोराले भात खान्न, बाबा आउँछन् अनि म भात खान्छु आमा, अनि बाबालाई ल्याइदेऊ, म बाबासँग सुत्ने भन्छ। अनि त्यही बाबाभन्दा त्यसको अरू कोही पनि छैन। एउटी सानी बहिनी चाहिँ 12-13 वर्ष, त्यही फौजा मात्रै छन् घरमा। अनि मेरा पनि श्रीमान हुनुहुन्न अहिले, 12-13 वर्ष भयो श्रीमान बिते।
त्यही नातिलाई एक वर्ष छोडिन गया नातिलाई हामीले त्यसले र छोरा लिएर मैले पाले हम। अनि जताबाट भए पनि त्योसित मोबाइलै नभए पनि मेरो मुखकै आखर छ कण्ठ त्यसलाई यिनको पनि छ। अनि त्यसले फोन गर्थ्यो जहाँबाट भए पनि मम्मी म यस्ता ठाउँमा छु, मलाई यस्तो समस्या छ भन्थ्यो। अनि फोनै कन्ट्याक्ट गर्दैन, त्यस कारण फोनमा लाग्दैन। अनि
दर्शकबिन, यति बेला तपाईँले हेरिराख्नु भएको छ त्यो आमाको आँखाको आँसु तपाईँहरूले देखिराख्नु भएको छ। यदि तपाईँले म घर परिवारको तनावबाट चाहिँ म मुक्त हुनलाई केही समय चाहिँ म घर परिवारको सम्पर्कमा आउँदैन भनेर तपाईँले त्यो निर्णय लिनुभएको छ भने पनि एउटी आमाले तपाईँलाई हुर्काएर यत्रो बनाइसकेपछि आज चाहिँ छोराको सहारा पाउनुपर्ने बेलामा आमा रुँदै छोरालाई खोज्दाखेरि उहाँको धेरै पीडा त्यो हामीलाई पनि असह्य भएको छ। यदि तपाईँले हेर्नुभएको छ र तपाईँले परिवारलाई घुर्की लगाउनको लागि लुक्नु भएको छ अथवा कुनै परिस्थितिमा हुनुहुन्छ अथवा तपाईँका मोबाइल लुटिन सक्छन्, तपाईँ कुनै पनि अवस्थामा हुनुहुन्छ र हेर्ने दर्शकले पनि उहाँको अनुहार यो हामीले फोटोमा राखेको स्क्रिनमा राखेको फोटो चाहिँ कहीँ कतै देख्नु भएको छ भने तुरुन्तै सम्पर्क गरिदिनु होला र डिस्क्रिप्सनमा नम्बर छ त्यसमा पनि सम्पर्क गरिदिन सक्नुहुन्छ। अनि एउटा
हाम्रो नम्बर पनि घरको नम्बर दिएको हुन्छ।
आमालाई चाहिँ आमा इन्डियासम्म छोरालाई जसरी भए पनि भेटाउँछु, छोराले खायो कि खाएन, यतातिरको छोरा जो हराइराख्नु भएको छ उहाँको छोराले पनि बुवा खोज्दै गर्छ, साँझमा हामीले के जवाब दिने भन्ने।
भात खाएको छैन, म बाबा आएपछि भात खान्छु भन्छ, आमा म बाबा आएपछि भात खान्छु, अनि म खान्न भात भन्छ, स्कुल पनि गएको छैन। अनि त्यो कुरा सुन्याबाट चाहिँ निराश छ। अनि राति भ्यो भने भुइँमा बङलङ बङलङ ढल्छ, आफै हार्ट एट्याक होला भन्ने जस्तो छ। त्यसलाई ज्वरो भन्ने भने 105 ज्वरो आएको छ। यही बाघा कुरा सुनेर मैले हिजो 3 बजे राति हरेर ल्याएर औषधि गरेँ, ल्याउने भन्न यसलाई उठाउन आएँ, आएर अनि मम्मी 3 बजे छ, अनि अहिले त डाक्टर उठ्दैन भने फेरि मैले 3 बजे पछाडि गएर अनि 3 बजे थियो। अनि मैले उठ्न त म 2 बजे उठेँ, मेरो सँगसँगै त्यो बाबु पनि उठ्यो, मैले पानीपट्टि लगाइदिएँ। अनि औषधि गर्न जाम बाबु माइला अङ्कललाई भन्छु भने यसलाई उठाउन गएँ। अनि मम्मी अहिले त 2-3 बजेको छ, अहिले उठ्दैन डाक्टर भने फेरि मैले उहाँ लगेँ। अनि पानीपट्टि लगाएँ, अलिक कम भयो। फेरि बिहान मैले 4-5 बजीतिर त्यसलाई औषधि गरी ल्याएँ। अनि त्यही बाघा
अब अलिकति के यता फर्किनुहुन्थ्यो दिदी, अलिकति तपाईँको पनि कमजोरी देखियो नि, तपाईँले जाने बेला सँगै जाने अनि छोडिदिने त बानी त्यस्तो छ, खाइसकेपछि अलिकति बढी बोल्ने छ भन्ने थाहा रहेछ तपाईँलाई, तपाईँले चाहिँ किन छोडिदिनु भयो बिच बाटो?
होइन अब एक्लै जान्छु भन्ने कुरा भयो। पहिला पनि अब एक्लै आउँथ्यो घरि।
त्यति थियो भने पनि यिनी उता गएपछि मलाई कन्ट्याक्ट गर्नुपर्ने थियो कि अनि म यस्ता ठाउँमा गएँ है, तपाईँको छोरो यस्ता ठाउँमा छ, अनि तपाईँको छोरो कुन दिनमा आउँछ, तपाईँले तपाईँको छोरामा कन्ट्याक्ट गर्नुहोस्, नभए म दाइलाई फोन गर्न आउन पठाउँछु भनिन यति भनिदिए पनि हुन्थ्यो। अनि अथवा त्यो गाडीवालाले यस्ता गाडीमा बसेका छन् भने बेला अनि त्यो गाडीवालाले पनि यिनलाई फोन गरेर त्यसका आफन्त मान्छेलाई यस्ता ठाउँमा छ भनिदिनुहोस् भन्न सक्नुपर्ने थियो। अनि म त के हो के हो अन्न धन्नमा छु।
अघि पछि पनि त एक्लै आउँथ्यो, त्यही भएर नभने कि मैले अघि पछि एक दुई फेर एक्लै गएर आयो अनि अन्त अब कहिले
अनि पहिला यो त कुनै हालतमा पनि मलाई फोन गर्थ्यो, त्यसले मलाई फोन गर्नुभन्दा पहिला मलाई आमा कस्ता छौ के छौ के खायौ भन्थ्यो। अनि हामीले खाछौँ बाबु घरमा भन्थे।
आफैसित इन्डियन नम्बर थियो अनि आफैसित सबै बाटो एकदम बाटो छ, बाटो एकदम त्यो सबै मान्छेले भन्छन् कि मारी माग्ने मान्छे होइन।
अनि फेरि
अनि यस्तो बाटो मान्छे मलाई कति के भन्ने, अर्काले दिएको नखानु होला, अनि पानी नखानु होला है, कोहीले दिएको पानी नखानु होला, कति भन्ने मान्छे आफू अब के खाएर हो कि नखाएर हो कि अब मलाई फसाउनलाई हो कि भन्ने लाग्छ म कोही बेला।
के भन्थ्यो भनेपछि अनि बाबुलाई देऊ आमा, म बाबुसित कुरा गर्छु भन्थे। त्यसले फेरि गाडीवालाले के भन्छ भनेपछि अनि मैले राति 12 बजे मैले त्यो ठाउँमा झार्दिएँ, नदिया बाँसका वरपर झारे हुँ। अनि त्यसले नास्ता मलाई पनि खिलायो अनि आफूले पनि खाए। सुर्खेतका दुईवटा छन् दिदी, तपाईँको छोरा एउटा छन्, बाबुले मलाई पनि खाऊ भने मैले पनि खाएँ। 2 घन्टा पर्खेँ भन्छ। 2 घन्टा पर्खेपछि त्यो आएन भने त यिनलाई पुरै त्यसले कन्ट्याक्ट गर्नु थियो।
म त्यो गाडीवालाले मलाई फोन गर्दै भएपछि म त्यही
त तपाईँले फोन गरे मान्छे गएन।
नम्बर छ नि तपाईँसँग गाडीवाला?
छ नम्बर
गाडीवालाको छ यो, अब हराउने मान्छेको नम्बर छ, गाडीवालाको छ, अहिले पनि उठाउँछ गाडीले फोन।
मेरो नम्बर मेरो मोबाइल सर अहिले यो सानो बटनवालो थियो, सबै छोराको कन्ट्याक्ट थियो। अहिले बिहान गाडीमा कहाँ हरियो कहाँ स्विच अफ थियो मोबाइल, सानो छ मोबाइल त मोबाइल खाँदी भएन। अब सिम थियो, सिम पनि बुवाले निकाल्न पाइन्छ भने चाहिँ मोबाइल हरियो। अहिले यहीँ मोबाइल हराएँ मैले, कहाँ हराएँ। मेरा छोरालाई जहाँसम्म त्यो गाडीवालाले ल्याए हो त्यहाँसम्म त म एकचोटि पुगौँ त, वरपर मर्या लास भए पनि देखौँला, बाँचे भए पनि देखौँला। कुनै कसैले दबाबमा हम्की धम्की कहिले अब यस्तै रक्सी चार खाने कक्कर पनि खान्थ्यो, कहिले केही खाने बेला अब यस्तो गराएको छ कि भनेर मैले त्यहाँसम्म भेटाउँछु कि मलाई प्रहरी चौकीले लगाए भए मलाई चिन्ता छैन सर, प्रहरी चौकीले लगाए भए त्यसको गल्ती अनुसार त्यसले सजाय भोग्छ आउँछ, मलाई टेन्सन भएन। अहिले मेरा छोरालाई कसैले मारिदिएका छन् भने त मैले त मलाई पाल्ने हो कि मेरा नातिलाई मैले पाल्ने हो कि, म पनि दुधुनचोटि गाडीमा परेँ होइन। मेरा पनि शरीर सर्व शरीर खजा छ, म पनि मरेर बाँचे हम। अनि अब केले गर्ने हो, केले त्यो छोरा नातिलाई हेर्ने हो? अनि मैले र छोराले काम नगरेको दिन मेरा घरमा आगो बल्दैन सर। हाम्रो एउटा घरबासभन्दा अरू छैन। त्यही घरबास पनि 3 लाख रुपियाँ यिनले दिए आउन्, ऋण हाल्या। अनि त्यही ऋणका लागि यिनले म काममा लगाउँछु त अनि हिँड, अनि त्यो ऋणको ब्याज स्याज पनि तिरेला त अनि भनेर लगिया हुन्। अनि
भन्नाले उहाँले तपाईँहरूलाई ऋण दिनुभएको थियो?
3 लाख रुपियाँ हो दिए, 3 लाख रुपियाँ ल्याएकै हो सर मेरा छोराले। अनि त्यहाँबाट अनि मैले पनि किस्ता सिस्ताबाट निकालेँ, तिमीलाई दिउँला। अनि अब ठिकै छ दियौ, हामीले तिमीलाई होइन छैन भनेको छैन भनेका हम। अब जसरी भए पनि तिर्ने थियौँ, अब छोरै गायब भएको भने कसरी तिर्ने हो, के गरी खाने हो, त्यही छ हामीलाई। अनि अब छोरालाई जसरी भए पनि हामीले सास भए पनि भेटाउँला, लास भए पनि भेटाउँला भनेर हामी हिँड्या हौँ। अहिले हामीसित लोग्ने मान्छे कोही पनि छैनन्, एउटा यिनी हुन्, एउटा यो घरकै सासु बुहारी छन्, त्यो बाहेक हामीसित लोग्ने मान्छे छैन। एउटा माइलो छोरो थियो र त्यो पनि विदेश जाने तयारीमा छ। अनि अब कतिखेर दलालले बोलाउने हो त्यसलाई पनि थाहा छैन। त्यही भएर बाबु 3 भाइ हुन्, जेठो हो यो, अनि कान्छो पनि लद्दाख छ, छैन घरमा।
कति भाइ छोरा हो?
अनि अब के गरेन हुन्छ, मैले त पर्खेको छु, म त रातभरि।
छोराले पनि बाउ आउने बाटो कुरिराख्नु भएको छ। अब यति बेला तपाईँले चाहिँ अब इन्डिया जाने तयारीमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
छोराले पनि त्यही भन्छ,
इन्डिया जाने भनेदेखि घरदेखि आइहाल्यौँ। अब मिडियासँग उ गरेपछि कहिलेभन्दा सल्लाह गरौँ त, अब एकचोटि दाइको फोटासोटा गरायौँ भनेपछि जान पर्दैन कि भनेर के।
एकचोटि सल्लाह गरौँ त, त्यही अनुसारले हिँडौँला भनेर। हामीसित लोग्ने मान्छे पनि छैन।
अब जानु त सँगै जानुभएको हो, अब घरबाट त एक्लै जानुभयो, यता उहाँसँग फेरि सँगै जानुभयो। अब मम्मीहरूसँग कुरा हुन्थ्यो, अब मसँग त त्यति उ भएन। हेर्नु मलाई त अब जान लाग्छु भन्ने पनि थाहा भएन। एकैचोटि हराएपछि मम्मीले पनि भन्नुभएको थिएन मलाई त, सानी नन्नाले भन्नुभयो दाइ यसरी ऊ भएको छ भाउजू, दाइ भेट्या होइन भन्नुभयो। अन्त मैले त्यस्तै अब कहिले त अब ढिलो भइहाल्छ भन्ने सोचमा गयो, त्यति मैले उ गरेन। त्यहाँपछि पछि फेरि मैले भने हामी त्यहाँलाई त्यहाँपछि तपाईँको दाइ हराउनु भएको अरे, यस्तो यस्तो हुनुभयो अरे भने आउँछ होला, किन यस्तो उता हरिन्थ्यो र भन्नुभयो। अनि त्यतिकै गर्दा गर्दै अब यत्रो 12-12 दिन भइसक्यो। घर बाबु रोया रोइ गर्छ, सानो त्यही 5 वर्षको छ बाबु, बाउ बिना बस्नै सक्दैन। अहिले बाउ नहुँदाखेरि ऊ भात खाँदाखेरि पनि रोइरहन्छ रोइरहन्छ, कस्तो गरेर हुर्काए अहिले बाउ छ र त छोरो छ, अहिले बाउ पनि नभएपछि अहिले छोरालाई केही भयो भने चाहिँ हामीले के गरौँला भन्ने हामीलाई त्यो डर छ।
देखि आमाले छोड्ने बेला 1 वर्ष थियो।
सकेसम्म जुन ठाउँ हुनुहुन्छ दाइ, जस्तो अवस्थामा हुनुहुन्छ, जसरी हुन्छ जसरी पनि एक कल फोन गर्दै हामीलाई भइहाल्छ। त्यो दाइ भए ठाउँमा एक कल यस्तो ठाउँमा छु भनिदिएपछि हामी त्यो ठाउँमा पुग्न तयार छौँ बरु।